दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, सत्ता समीकरण फेरिने निकै ठुलो खबर आएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ कि केपी शर्मा ओलीले सत्ता समीकरण फेर्न लागेका छन् त नेकपा एमालेसँग नेपाली काङ्ग्रेस किन भड्कियो, यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका नेताको मृत्यु भएको छ। नेकपा एमालेको कार्यक्रममा निकै ठुलो झडप भएको छ। पाँचजना नेताहरूको टाउको फुटेको छ। गभर्नर नियुक्ति बारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। ओलीबारे के के भने त शेरबहादुर देउवाले, यसबारे महत्त्वपूर्ण जानकारी छ। राजावादी बारे पनि विशेष रिपोर्ट छ। रवि लामिछाने बारे पनि दर्शक महानुभावहरू महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। योगेश कुमार भट्टराईले किन कुलमान घिसिङ हटाउँदा प्रचण्डको मुटुमै गोली लागेको जस्तो भयो भनेर बताएका छन् त, यसबारे पनि विशेष रिपोर्ट छ। राजसंस्था आन्दोलनबाट होइन छलकपटबाट फालिएको भन्दै के के भने त ज्ञानेन्द्र शाहीले, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। यी यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका प्रभावशाली नेताको मृत्यु भएको छ। जीवनभर सङ्घर्ष गरेको एमालेको झण्डा अस्वीकार गर्ने इच्छापत्र लेखेर प्रदीप नेपाल विदा भएका छन्। पूर्व मन्त्री एवं वामपन्थी नेता प्रदीप नेपालको मङ्गलबार उपचारकै क्रममा नर्विक अस्पतालमा निधन भएको छ। पार्टीका कुनै पनि कार्यक्रममा सहभागी नगराउन उनको इच्छा अनुसार दाह संस्कार गरिने भएको छ। नेता नेपालको कुनै श्रद्धाञ्जली सभा नराखी दाह संस्कार गरिने भएको छ। नेकपा एमाले पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने तयारी गरिएको भए तापनि परिवारले नेता नेपालको इच्छापत्र अनुसार पार्टीको झण्डा नओढाउने र श्रद्धाञ्जलीका लागि नराख्ने अडान राखेपछि नेकपा एमाले पछि हटेको हो। पारिवारिक स्रोतका अनुसार नेता नेपालले मृत्यु अघि एक इच्छापत्र लेखेर दिएका थिए, जसमा झण्डा ओढाउने वा मृत्युपछिको तामझाम गर्ने कुराबाट टाढै रहन भनिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका संस्थापक नेता रहेका र पटक पटक मन्त्री भएका नेता नेपालको श्रद्धाञ्जलीका लागि पार्टीका कुनै पनि कार्यक्रम उनले मृत्यु अघि नै अस्वीकार गरेका थिए। उनी सक्रिय राजनीतिमा रहेकै समयमा एमाले प्रति असन्तुष्ट समेत बताएका थिए। आर्यघाटमा अन्तिम संस्कार अघि पार्टीको झण्डा उडाउने कुराको पनि उनले अस्वीकार गरेका छन्। परिवारका सदस्यले यसको पनि विरोध गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने गभर्नर नियुक्ति टार्न थालेपछि देउबाले सरकारलाई अल्टिमेटम दिएका छन्। सत्ता साझेदारमा नै समस्या देखिन थालेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा ढिलाइ गरेको खुलासा भएको छ। यस प्रकारको खुलासा भएसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गभर्नर नियुक्तिका लागि एक साताको अल्टिमेटम प्रधानमन्त्री ओलीलाई दिएका छन्। सरकारको स्थायित्व सुनिश्चित भएको अवस्थामा मात्रै काङ्ग्रेसको कोटाबाट गभर्नर नियुक्त गर्ने जानकारी बाहिर चुहेपछि देउवाले त्यस्तो अल्टिमेटम दिएका हुन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न पुगेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई सोमबार नै देउवाले एक साताभित्र जसरी हुन्छ गभर्नर नियुक्त गर्न समयसीमा नै तोकेर दिएको एक नेताले बताएका छन्। राष्ट्र बैङ्कको गभर्नर कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टराईलाई नयाँ गभर्नर बनाउन देउबा र ओलीबीच पटक पटक सहमति बनेको थियो। सोही सहमतिका आधारमा भट्टलाई गभर्नर छनौट समितिको बैठक राखेर गभर्नर नियुक्तिका लागि सिफारिस गर्न देउबाले अर्थमन्त्रीलाई सुझाव दिएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार देउबाले आइतबार साँझ प्रधानमन्त्री ओलीसँग भएको भेटमा पनि एक साताभित्र गभर्नर नियुक्ति गर्ने सल्लाह दिएका थिए। ओलीले देउबासँग आगामी बिहिबार अर्थात् वैशाख 25 गते बस्ने मन्त्री परिषद बैठकबाट नयाँ गभर्नर नियुक्त गर्ने प्रतिबद्धता जनाइसकेका छन्। तर उनले भने जस्तो यही साता गभर्नर नियुक्तिमा सम्भावना न्यून देखिएको छ। प्रधानमन्त्री ओलीले नयाँ गभर्नर नियुक्तिमा अल्मल्याउन खोजेपछि दुई दलबीच विश्वासको सङ्कट बढ्न थालेको नेकपा नेपाली काङ्ग्रेसका एक शीर्ष नेताले जानकारी दिएका छन्।
दर्शक महानुभावहरू, नेपाली कांग्रेसका सांसद धनराज गुरुङले राजसंस्थालाई मरिसकेको बाघको संज्ञा दिएका छन्। मंगलबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। 2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेड्दै लखेड्दै लैजाँदा भिरबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधमा बोकेर यो जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि त्यही लहलैमा लागेर साँच्चै जिउँदो हो कि भनेर त्यो मरिसकेको बाघलाई लात्ताले हान्ने हामी पनि उस्तै हो कि, सांसद धनराज गुरुङले बताएका छन्। राजसंस्था मरिसकेको बाघको संज्ञा दिएका उनले त्यसको सिनो बोक्नेको काँध पनि गन्हाएको भनेर छेडखानी गरेका छन्। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको काँध त गनाउँछ नै, हामीले पनि लात्ताले सिनोलाई हान्दा हाम्रो खुट्टा पनि त गनाउँछ होला नि, सभामुख भआउँदै उनले भनेका छन्। यसतर्फ ख्याल गरेर आफ्नो खुट्टा सफा राख्न पनि उनले कर्ममा ख्याल गर्नुपर्ने बताएका छन्। व्यवहारबाट जनताको मन जित्ने गरी काम गर्नुपर्नेमा उनले जोड दिँदै यस्तो बताएका हुन्। दर्शक नेता भने कुलमान घिसिङ हटाउँदा प्रचण्डलाई मुटुमै गोली लागेको जस्तो भएको योगेश कुमार भट्टराईले बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउँदा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मुटुमै गोली लागेको जस्तो भएको टिप्पणी उनले गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफूले पनि प्रधान सेनापति हटाएको सम्झिन आग्रह गरेका छन्। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले त प्रधान सेनापति नै हटाउनु भएको थियो त, एकपल्टक सम्झिनुहोस् त प्रधान सेनापतिलाई कसरी हटाउनु भयो। भट्टराईले भने अस्तिको कार्यकालमा काम गरिरहेको मुख्य सचिवलाई हटाउनु भयो, हुँदै नभएको सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो अनि अर्को मुख्य सचिव ल्याउनु भएको थियो। यस्तै काम केपी शर्मा ओली सरकारले गर्दा विरोध गरेको भन्दै उनले पनि अनि केपी ओली सरकारले एउटा सहसचिवलाई हटाएकोमा यस्तो चिन्ता किन उनले प्रश्न गरे। तपाईँकै मुटुमा गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागेको जस्तो भइराखेको छ उहाँलाई उनले भने। कर्मचारीलाई हटाउने सरकारको अभिष्ट अधिकार भएको भन्दै योगेश भट्टराईले भने उनले सरकारसँग तालमेल नमिलेपछि एउटा सहसचिव हटाएको बताएका छन्। केही कर्मचारीलाई सरकारले हटायो, त्यो सरकारको अभिष्ट अधिकार पनि हो। भट्टराईले भने कर्मचारी सरकारको माताहतको हो, त्यो समीक्षा गर्न सकिन्छ। उनले थप एउटा भने एउटा सहसचिव तहको कर्मचारीलाई हटाएको हो, सरकारसँग उसको ट्युनिङ मिलेन, उसको एउटा बन्दोबस्त भयो भन्दै कुलमान घिसिङलाई यसरी हटाइएको भन्दै उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सरकार भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने मेरुदण्ड भएको ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद समेत रहेका ज्ञानेन्द्र शाहीले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने मेरुदण्ड भएको बताएका छन्। मंगलबार सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमको छलफलमा बोल्दै उनले उक्त कुरा बताएका हुन्। उनले देशमा केही पनि सुरक्षित नरहेको बताएका छन्। उनले देशमा कोही पनि सुरक्षित छैनन्, कर्मचारी सुरक्षित छैनन्, सुरक्षाकर्मी सुरक्षित छैनन्, पत्रकार सुरक्षित छैनन्, स्वास्थ्यकर्मी सुरक्षित छैनन्, शिक्षकहरू सुरक्षित छैनन्, युवाहरू सुरक्षित छैनन्, कलाकारहरू सुरक्षित छैनन्, उद्योग व्यवसायीहरू सुरक्षित छैनन्। सिर्फ यो देशमा भ्रष्टाचारै बिचौलिया मात्रै सुरक्षित छन्। उनले भने यो भन्छु, यो सरकार भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने एउटा मेरुदण्ड भएको पनि उनले बताएका छन्। यसैबीच राज संस्था आन्दोलनबाट नआएको भन्दै उनले राज संस्था छलकपटबाट फालिएको पनि ज्ञानेन्द्र शाहीले बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा माथिको छलफलमा बताउँदै उनले यस्तो बताएका छन्। उनले कसैको राजनीतिक आस्थामाथि प्रहार गर्न राम्रो नहुने चेतावनी दिएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाघको संज्ञा दिँदै रङ मिल्यो भन्दैमा बिरालो बाघ बन्न नसक्ने टिप्पणी गरेका छन्। उनले अहिलेका राजनीतिक दलहरूको जन्म विदेशमा भएको बताउँदै यसको प्रमाण राजदूत भइसकेका व्यक्तिहरूको अभिव्यक्तिबाट मिल्ने पनि बताएका छन्। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भने तपाईहरूको यो क्रान्ति के के भन्नुहुन्छ, कहाँ कहाँ आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेक जसो जन्म त विदेशमै भएको हो नि त, चाहे 12 बुँदेको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन, पूर्व राजदूतहरूले बोलेको भनाइ हेर्नुहोस् न। स्वयं भारतीय तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा बोलेको तपाईहरूले राजा कसरी फाल्नुभयो विदेशी आडमा स्पष्ट भन्नुभएको छ। यो संविधान व्यवस्था त उनीहरूले ल्याइदिएको हो नि, उनले बताएका छन्। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले अहिलेको संविधान र व्यवस्था विदेशीहरूले ल्याइदिएको पनि बताएका छन्।
दर्शकवृन्द, यता भने नेकपा एमाले धनुषा अधिवेशनमा झडप हुँदा 5 जना घाइते भएका छन्। घाइते हुनेमा एमालेका भोला यादव पक्षका सत्यनारायण महासेठ र महेश दासका रहेका छन्। दुवैजनाको टाउको फुटेको छ। नेकपा एमालेको धनुषाको 8औं जिल्ला अधिवेशन स्थललाई दुई पक्षबीच झडप भएको छ। झडपमा दुई नेतासहित 5 जना घाइते भएका छन्। घाइते हुनेमा नेकपा एमालेका भोला यादव पक्षका सत्यनारायण महासेठ र महेश दास रहेका छन्। उनीहरू दुवैजनाको टाउको फुटेको छ। निवर्तमान जिल्ला अध्यक्ष राजकिशोर यादव समेत कुटिएको जानकारी प्राप्त भएको छ। अधिवेशनमा अन्तिम नामावली प्रकाशनको विषयलाई लिएर भोला यादव र लक्ष्मीनारायण यादव पक्षबीच विवाद हुँदा कुर्सी हानाहान भएको छ। निर्वाचन समितिमाथि केही नेता कार्यकर्ताले कुर्सी प्रहार गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता बिल गेट्स र विनोद चौधरी बीच भेटवार्ता भएको छ। नेपालको स्वास्थ्य र रोजगारी क्षेत्र लगायतका विषयमा छलफल भएको हो। चौधरी ग्रुपका अध्यक्ष एवं सांसद विनोद चौधरीले सिङ्गापुरमा आयोजित फिलान्थ्री एसिया एलायन्स 2025 PAA 2025 को अवसरमा मङ्गलबार विश्वविख्यात परोपकारी व्यक्तित्व तथा माइक्रोसफ्टका सह-संस्थापक बिल गेट्ससँग भेटवार्ता गरेका छन्। भेटका क्रममा दुवै बीच नेपालको स्वास्थ्य सेवा र रोजगारी क्षेत्रका प्रमुख चुनौतीहरूबारे गम्भीर छलफल भएको छ। उक्त भेटमा चौधरीले सन् 2072 को विनाशकारी भूकम्पदेखि कोभिड-19 महामारीसम्म र बाल पोषणको क्षेत्रमा बलियो नेपाल अभियान मार्फत गरिएको साझेदारीका लागि गेट्स फाउन्डेसनप्रति आभार प्रकट गरेका छन्। उनले नेपालको सामाजिक क्षेत्रमा बिल एन्ड मेलिन्डा